सबैजनालाई जय मसीह। हाम्रो क्रिसमसको शुभकामना स्वीकार्य छैन जस्तो लागिरहेछ। सबैले जोडसँगले भनौँ त जय मसीह। 2024 को यो क्रिसमसको तपाईहरू सबैलाई फेरि पनि शुभकामना भन्न चाहन्छु। संसारमा लगभग सबैजसो देशमा आजको दिनमा भव्यतापूर्वक क्रिसमस मनाइएको छ। कतिले क्रिसमस के हो भनेर बुझ्नु भएको छ, कतिले क्रिसमस के हो भनेर नबुझिकन पनि मनाइरहनु भएको छ। धेरैले चाहिँ क्रिसमसलाई एउटा चाड पर्वको रूपमा मानेर मनाउनु भएको छ। कतिले क्रिसमसको वास्तविक अर्थ बुझेर सोही अनुसार मनाउनु भएको छ। हामी सबैको मनमा एउटा प्रश्न हुन सक्छ, क्रिसमस के हो? क्रिसमस भनेको चाहिँ येशूसँग जोडिएको कुरा हो। अहिले मण्डलीभित्र र मण्डली बाहिर दुवै क्षेत्रमा भव्यतापूर्वक क्रिसमस मनाउने चलन छ। हिजो म मङ्गल बजारमा जाँदै थिएँ, त्यहाँ चाहिँ एकदमै रङ्गी बिरङ्गी ड्रेस लगाएर क्रिसमस मनाइराखेको मैले देख्दै थिएँ। वास्तवमा क्रिसमस भनेको चाहिँ येशू ख्रीष्टसँग जोडिएको कुरा हो। अनि यो क्रिसमससँगै पाँचवटा कुराहरू जोडिएको हामीले पाउँछौँ। सबैभन्दा पहिला हामीले लुका 1:34-37 हेर्दाखेरि क्रिसमससँग चाहिँ आश्चर्यको कुरा जोडिएको छ। यस खण्डले यसरी भन्दछ कि मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसकारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। हेर, तिम्री नातेदार एलीशिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन्, जो बाँझी कहलाइएकी थिइन्। तिनी अहिले छैटौं महिनाकी छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरो असम्भव छैन। क्रिसमस भनेको आश्चर्यको एउटा घटना हो। प्रभु येशू ख्रीष्ट कन्याबाट पवित्र आत्माको शक्तिद्वारा जन्मनु भएको कुरा चाहिँ संसारको इतिहासमा सबैभन्दा आश्चर्यजनक कुरा हो। त्यसैले क्रिसमसको शुभकामनाको सबभन्दा पहिलो कुरो आज आश्चर्यमय प्रकारले प्रभु येशू ख्रीष्ट यस संसारमा जन्मिनु भएकोले परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन भन्ने सन्देश चाहिँ सारा संसारको लागि क्रिसमसको सन्देश र शुभकामना हो। उहाँको निम्ति कुनै पनि कुरा असम्भव छैन। दोस्रो कुरा, क्रिसमस भनेको बलिदान हो। यूहन्ना 3:16 परमेश्वरले आफ्नो पुत्र बलिदान गर्नुभएको कुरा हामीलाई बताउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यो बलिदान चाहिँ प्रेमबाट सुरु हुन्छ। क्रिसमस भनेको रमाइलो मात्र नभएर परमेश्वरले येशू ख्रीष्टलाई तपाईँ र मेरो लागि मात्र नभएर सारा संसारको लागि प्रेम गरेर बलिदानको लागि दिनुभएकोले क्रिसमस भनेको बलिदानसँग जोडिएको कुरा हो। बलिदान अत्यन्तै मूल्यवान हुन्छ प्रियहरू। बलिदानको कुनै पनि मूल्य हुँदैन, बलिदान अनमोल हुन्छ। आज हामी एउटा गणतन्त्र नेपालमा रमाइराखेका छौँ, जिराखेका छौँ, हिँडिराखेका छौँ। नेपालमा गणतन्त्र ल्याउनको लागि 10 वर्ष जनयुद्धमा हजारौँ हजारौँ नेपालीहरूले आफ्नो ज्यानको बलिदान दिनु परेको थियो। पछिल्लो समयमा माओवादी जनयुद्धले नेपालको 240 वर्षको राज शासनको इतिहासलाई तोडिदिनुमा हजारौं शहीदहरूको बलिदान थियो, जुन बलिदानको कारणले गर्दाखेरि आज नेपाल एउटा स्वतन्त्र राष्ट्र हुन पुग्यो। अनि त्यही बलिदानको फाइदामा आज लाखौं लाख मानिसहरू रमाएका छन्। बलिदान गर्दा सजिलो थिएन, अहिले त्यो बलिदानले लिएको फाइदा सबैको लागि भएको छ। चाहे उनीहरूले जनयुद्धको बलिदान मानुन् चाहे नमानुन्, उनीहरूले त्यसको फाइदा लिइराखेको छ। त्यस्तै प्रभु येशू ख्रीष्टलाई जो जतिले मान्छन् उनीहरूको लागि पनि उहाँको बलिदान त्यत्तिकै मूल्यवान छ। जो जतिले मान्दैनन् उनीहरूको लागि पनि उहाँको बलिदान त्यत्तिकै मूल्यवान छ। बलिदान भन्ने कुरो सामान्य कुरो होइन, साधारण कुरो होइन, आफ्नो ज्यानको बाजी लगाएर दिने कुरा हो। त्यसैले स्वर्गका परमेश्वरले आफ्नो पुत्र संसारमा बलिदान गरेको दिन चाहिँ क्रिसमसको दिन हो प्रियहरू। त्यही कार्यक्रममा हामी सहभागी भएका छौँ, सारा विश्व सहभागी भएको छ। तेस्रो कुरो चाहिँ यो परमेश्वरको नम्रताको समय हो। लुका 2:4-7 हामीले हेर्ने हो भनेदेखि येशू चाहिँ गाईको गोठमा जन्मनु भएको छ। गोठमा जन्मने प्राय कमै हुन्छ। गरिब भन्दा गरिब मानिसको जन्म पनि एउटा घरमा हुन्छ। तर प्रभु येशू ख्रीष्ट गाईको गोठमा जन्मिनुभयो। यसले दुईटा कुरा स्पष्ट रूपमा तपाईँ र मलाई देखाउँछ। पहिलो कुरो, उहाँ गरिब भन्दा गरिब बनेर आउनुभयो। दोस्रो कुरा, उहाँ नम्र बनेर आउनुभयो। उहाँको नम्रता नै क्रिसमस हो। उहाँ निहुरिनु भएको कुरा नै क्रिसमस हो। अनि उहाँको नम्रता नै क्रिसमसको शुभ सन्देश हो तपाईँ र मेरो लागि, सारा संसारको लागि। अनि चौथो कुरो हामीले हेर्दाखेरि यो चाहिँ सेवाको भावनाबाट उत्प्रेरित भएको छ। क्रिसमस भनेको सेवासँग जोडिएको कुरा हो। लुका 19:10 प्रभु येशू ख्रीष्ट जक्कैको घरमा जानुभएको छ अनि उहाँले जक्कैलाई भन्नुभएको छ कि मानिसको पुत्र हराएकाहरूलाई खोज्न र बचाउन आएको हो भनेर। येशू चाहिँ हराएकाहरूलाई खोजेर बचाउने सेवामा यो संसारमा जन्मिनु भएकोले क्रिसमस त्यसको लागि अत्यन्तै मूल्यवान छ। क्रिसमसमा हाम्रो स्वर्गका परमेश्वर हराएकाहरूलाई खोज्न आउनु भएको छ। प्रियहरू, संसारमा मानिसहरू हराएका छन् अनि उनीहरूको उद्धारको लागि खोजी खोजिकन उनीहरूलाई बचाउन येशू आउनु भएको छ। पाँचौँ चाहिँ क्रिसमस भनेको दिने भावनासँग जोडिएको कुरा हो। यूहन्ना 1:12 यसरी भनिएको छ, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमा विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका पुत्र हुने अधिकार दिनुभयो। जतिले विश्वास गर्छन् उनीहरूलाई येशूले पुत्र हुने, सन्तान हुने, स्वर्गमा अनन्त कालको निम्ति परमेश्वरको छोराछोरी भएर जिउने अधिकार दिनको लागि यो संसारमा आउनु भएको दिन हो। क्रिसमस भनेको नाच्ने, गाउने, रमाउने भन्दा पनि अझै हामी पर पुगेर हेर्दाखेरि क्रिसमस चाहिँ यही पाँचवटा कुरासँग जोडिएको कुरा हो र यो नै सारा संसारको लागि, तपाईँ र मेरो लागि सबैभन्दा महत्त्वपूर्ण शुभकामनाको सन्देश हो। प्रभु येशू ख्रीष्टको प्रेम हामी सबैले पाउन सकौँ। प्रभु येशू ख्रीष्टको नम्रताद्वारा हामी सबै बाँच्न सकौँ। प्रभु येशू ख्रीष्टको सेवा हामी सबैले पाउन सकौँ। प्रभु येशू ख्रीष्टले दिने त्यो सन्तानको अधिकार हामी सबैले पाउन सकौँ भनेरै येशू जन्मिनु भएको हो। यही शुभकामना आज तपाईँहरूको बिचमा पनि म राख्न चाहन्छु। सबैलाई फेरि पनि शुभकामना। जय मसीह।
धन्यवाद सञ्चालिका म्याम। यस मेरी क्रिस्ट कार्यक्रमका साथीहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महानुभाव र सानसानो नानी बाबुहरूमा हार्दिक नमस्कार, अभिवादन। सर्वप्रथम त म यो इसाईहरूको जुन एउटा पर्वको रूपमा तपाईहरुले वार्षिक उत्सव मनाइरहनु भएको छ, यो वार्षिक उत्सवको म सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सधैँ सधैँ सफलता रहोस्, सधैँ सधैँ उत्तरोत्तर प्रगतिको कामना चाहिँ अब म गर्न चाहन्छु। आज यो महत्त्वपूर्ण कार्यक्रममा मलाई उपस्थित गराउनु हुने हाम्रो बिन्द्रमान गुरु, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। साथै सबै गुरु र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। आज जो यो इसाईहरूले जसरी एउटा धार्मिक हिसाबले तपाईहरू गोलबन्द भइरहनु भएको छ, यो आफ्नो एउटा धार्मिक हिसाबले स्वतन्त्रता हो, यो एउटा मौलिकता, यो एउटा हाम्रो आफ्नो शैक्षिकता हो, आफ्नो अधिकारको चाहिँ विषय हो। त्यसले गर्दा यो अधिकार प्राप्त गर्नको लागि तपाईहरुले वा गुरुहरूले भने जस्तै जसरी गुरुहरूले भन्नुभयो वा भनिरहनु भएको छ, तपाईहरुले जिसस क्राइस्टले जसरी सङ्घर्ष गर्यो त्यो एउटा सङ्घर्षको परिणामलाई तपाईहरुले यो धार्मिक हिसाबले तपाईहरु अगाडि बढिरहनु भएको छ। सायद मलाई लाग्छ यो धर्म यसरी चाहिँ अब सञ्चालन वा यसरी चाहिँ अब प्राप्त गर्नु भनेको पनि एउटा यो लोकतन्त्रको सुन्दरता हो, यो सङ्घीय गणतन्त्रको सुन्दरता हो। यो देश धर्मनिरपेक्ष भएको छ, तर फेरि पनि धर्मनिरपेक्ष ठुलो सङ्घर्ष आन्दोलनबाट भए पनि आज केही मानिसहरूको वा केही खालका मानिसहरूको पुरानै चिन्तन सोचतिर गइरहेको छ। यस कुरामा तब हामी गम्भीर हुनै पर्नेछ, किनभने हिजो राणा शासन थियो, राणाहरूले राज गरेको थियो, कसैलाई कुनै अधिकार थिएन। हामी सबैलाई चाहिँ अब राणा र राजाहरू मिलेर रैती बनाएको थियो। पछिल्लो चरण पञ्चायत व्यवस्था, पञ्चायत व्यवस्थामा पनि यस्तो खालको धर्म मान्न पाइँदैन थियो। जतिखेर म 18-19 वर्षको थिएँ त्यो बेला हामी राजनीतिक अधिकार, विद्यार्थीहरूको अधिकार खोज्दै गर्दा खोटाङ जिल्लाको दिक्तेलमा मलाई पुलिसहरूले गिरफ्तार गरेर लग्यो गाउँबाट। त्यो बेला जो खोटाङ जिल्लाको क्रिस्चियनमा लागेका साथीहरू जेलमा हिरासतमा हुनुहुन्थ्यो र त्यो हिरासतमा त्यसरी हामी लामो समयसँगै बसिसकेपछि मैले यो धर्म सम्बन्धी पनि बुझेँ उहाँहरूसँग, र उहाँहरू धर्ममा लागेको हुनाले गिरफ्तार गरेर हिरासतमा राखिएको रहेछ। निर्मम ढङ्गले कुटिन्थ्यो, यो धर्म छाड्छस् कि छाड्दैनस् भनेर बेलुका बिहान अफिसरहरूले कुट्ने गर्थ्यो। हामी त्यो बेला म कम्युनिस्टको वामपन्थी भन्थे, कम्युनिस्ट आन्दोलनमा लागेको हुनाले राजतन्त्रको अन्त्य गर्नुपर्छ, बहुदल ल्याउनुपर्छ भनेर हामी लागेको थियौँ त्यो बेला। र पछि 45 सालपछि लगत्तै 46 सालमा बहुदल आयो, बहुदल घोषणा भयो। 46 सालको वैशाख 26 गते सायद घोषणा भयो बहुदल। र त्यो बहुदल हुँदाहुँदै पनि धर्मनिरपेक्ष भएन। 47 सालको संविधान कोठामा बसेर लेखियो, त्यसले गर्दा त्यो बेला धर्मनिरपेक्ष भएन। फेरि पनि धर्म चाहिँ हिन्दू अधिराज्य नै बनाइयो, यो देशमा राजै राखियो। राजा राखिसकेपछि हिन्दू अधिराज्य नै चाहिँ राखियो। त्यति मात्रै होइन, सबै त्यो संविधानमा तपाईँ हाम्रो अधिकार भएन। बहुदल त आयो, पार्टी खोल्ने अधिकार, वाक स्वतन्त्रता त आयो, तर अरू सबै कुरा चाहिँ राजामै निहित रह्यो। त्यसले गर्दा फेरि पनि सङ्घर्षहरू भयो। 10 वर्ष जनयुद्ध भयो, धार्मिक चाहिँ अब आन्दोलनहरू सङ्घर्षहरू भयो। त्यो सँगै चाहिँ अब मधेसी आन्दोलन, विभिन्न जातीय लिङ्गीय विभिन्न खालका चाहिँ अब आन्दोलन हुँदै आउँदा हामीले 65-63 पश्चात जुन संविधान प्राप्त गरेको छौँ, यो संविधानले पनि सबै सम्बोधन गरेको छैन। मैले अस्ति पास्टरज्यूहरूको कार्यक्रममा पनि उपस्थित भएँ। त्यो बेला मैले सुने, यो संविधानले हामी क्रिस्चियनहरूलाई अधिकार अझ सबै दिएकै छैन। त्यसले गर्दा अब क्रिस्चियनहरूको, इसाईहरूको एउटा आयोग बन्नपर्छ। हामी अब सबै एक भएर, क्रिस्चियनहरू एक भएर आयोग राज्यले चाहिँ अब गठन गर्नुपर्छ, यो माग, यो सङ्घर्ष गर्नुपर्छ भनेर उहाँहरूले प्रशिक्षण गोष्ठी गरिरहनु भएको थियो। त्यसमा म पनि उपस्थित भएको थिएँ। र यो लोकतन्त्रमा वास्तवमा आफ्नो अधिकारहरू मिचिन्छ भने स्वाभाविक रूपले अधिकार माग गर्नु वा एउटा आयोगद्वारा सबै एकीकृत हुनु अति नै चाहिँ अब आवश्यक छ। यो राज्यले देला नदेला एउटा कुरा हो, तर तपाईँहरू चाहिँ अब जति सङ्गठित भएर एक ढिक्का भएर त्यो आयोगमा रहनुभयो भने सायद तपाईँहरूको आवाज, तपाईँहरूको माग पुरा हुन सक्छ, तपाईँहरूको आवाज बुलन्द हुन सक्छ। त्यसले गर्दा सबै एक भएर अगाडि बढ्न पर्ने भएको छ। आज क्रिस्चियनहरूलाई हेपिरहेको छ, धर्मनिरपेक्ष भनेर मुखले भन्ने, तर व्यवहारमा चाहिँ एकदमै चाहिँ अब छुत र अछुतको जस्तो व्यवहार गर्ने। पुरानो चाहिँ अब संस्कार, मैले अघि पनि भने, पुरानो संस्कार, पुरानो संस्कृतिलाई लिएर मानिस चाहिँ त्यही ठाउँमा उभिएको छ, सामन्ती संस्कारमै छ।
हिन्दू अधिराज्य नै बनाउनु खोजेको छ। त्यसले गर्दा तपाईँ हामीले बुझ्न पर्ने कुरा के छ भने हामी स्वतन्त्र हुनको लागि वा धार्मिक स्वतन्त्रता प्राप्त गर्नको लागि ठुलो सङ्घर्ष भएको छ, प्राप्त भएको छ, तर त्यसलाई लागू गर्नको लागि ती सामन्ती सोच, ती अति हिन्दूवादी सोचलाई अन्त्य गर्नको लागि सबै एक ढिक आउनुपर्छ, अनि मात्रै हामी स्वतन्त्रता चाहिँ प्राप्त गर्छौँ। नत्र तपाईहरूलाई जसरी हेपिरहेको छ त्यो हेपाइले के देखिन्छ भन्नुहुन्छ भने आज राजनीतिक दलहरूले पनि आफ्नो विचार, आफ्नो बुझाइ ठिक ठाउँमा छ जस्तो मलाई लाग्दैन। तपाईँ यो देशका चाहिँ अब मुख्य गरेर नेपाली काङ्ग्रेसले ठुलो चाहिँ अब उसको पार्टीको जो महासभामा ठुलो गल्ती गर्यो, तपाईहरूले त्यो हेर्नुभयो होला, जहाँ उहाँहरूको चाहिँ अब बैठक देशभरिको चाहिँ कार्यकर्ताहरू भेला भए, अगुवा कार्यकर्ताहरू, त्यो भेलामा गेटमा राखेर सबैलाई हिन्दू अधिराज्य हुनुपर्छ भनेर माइनेटमा चाहिँ अब सिग्नेचर गराए। तपाईँहरू यहाँ काङ्ग्रेस समर्थक भोटर्स नेता हुनुहोला, तर नरिसाउनु होला, क्षमा गर्नुहोला। काङ्ग्रेसले त्यसरी चाहिँ अब उहाँहरूको महासमितिको भेलामा त्यसरी चाहिँ अब निर्णय गर्नुभएको छ, हस्ताक्षर गराउनु भएको छ। भनेपछि हिन्दू अधिराज्य बनाउने पार्टी के तपाईँलाई आवश्यक छ? पक्कै पनि आवश्यक छैन। धार्मिक स्वतन्त्रता नै चाहिँ अब आवश्यक हो र हामीलाई हिन्दू अधिराज्य नेपाललाई चाहेकै छैन, किनभने यहाँ विभिन्न चाहिँ अब धर्मावलम्बीहरू छन्, यहाँ बुद्धिस्ट छन्, इसाई छन्, मुस्लिम छ, यहाँ चाहिँ प्रकृति पूजकहरू छन्, विभिन्न चाहिँ अब धर्मावलम्बीहरू छन्। त्यसले गर्दा हिन्दू अधिराज्य नेपालमा अब हामीलाई चाहिँदैन। धर्मनिरपेक्षता, सबैको सम्मान, सबै बराबरी, सबैले चाहिँ अब सम्मान ढङ्गले बाँच्न पाउनुपर्छ, सबैले चाहिँ आफ्नो धर्म स्वतन्त्र ढङ्गले मान्न पाउनुपर्छ। हिन्दू अधिराज्य बनाउने भने भारतको हिन्दुस्तानतिर चाहिँ अब गए हुन्छ, भारतको हिन्दुस्तानतिर चाहिँ अब हिन्दू अधिराज्य बनाउँदा राम्रो हुन्छ भन्ने म यो मञ्चबाट पनि चुनौती दिन चाहन्छु। र अन्य पार्टीहरू तपाईँ हेर्नुहुन्छ भने जसरी चाहिँ अब साँच्चै भन्ने भने सिद्धान्त र व्यवहारमा छैनन्, मुखले एकातिर भन्छन्, व्यवहारमा अर्कोतिर गर्छन्। अहिले पनि उच्च र चाहिँ अब निच्चको काम गरिरहेको छ। छुवाछुत, भेदभाव सबै कुरा चाहिँ यो पछिल्लो सङ्घीय गणतन्त्र वा संविधानबाट चाहिँ अब यो हटिसकेको छ। तर अहिले पनि दलितहरूलाई चाहिँ अब छुवाछुतको भेदभाव गर्ने वा कुनै चाहिँ अब धर्ममा लाग्नेलाई छुवाछुतको रूपमा हेर्ने, यो सानो चाहिँ अब धर्ममा लागेको वा यो मुस्लिम भनेको यो यस्तो नराम्रो धर्ममा लागेको वा इसाई भनेको यो नराम्रो धर्ममा लागेको भनेर यो कानुनी हिसाबले वा षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ अब प्लानहरू बनाएर त्यसरी चाहिँ अब बढ्ने भएको हुनाले पनि तपाईँ हामी सचेत हुनुपर्छ वा क्रिस्चियन जगत तपाईँहरू चाहिँ अब एक ढिक्का हुन आवश्यक छ। किनभने क्रिस्चियनहरू तपाईँहरू एक ढिक्का भएन भने पक्कै पनि तपाईँलाई फुटाएर शासन गर्छ। तपाईँमाथि धेरै खालका चाहिँ अब अन्याय भइरहेको छ। तपाईहरुको कतिपय ठाउँमा तपाईहरुलाई त्यतिकै चाहिँ अब मुद्दा मामिला लगाइदिने, तपाईहरुको कतिपय ठाउँमा यस्तो चाहिँ अब भेला हुने वा यस्तो चर्चहरू निर्माण गरेको चर्चहरू भत्काइदिने, जलाइदिने चाहिँ अब कामहरू भएको छ। यो भनेको के हो? यो भनेको चाहिँ अब अन्याय गरेको, यो अन्यायको चाहिँ अब विरुद्धमा तपाई हामी जाग्न पर्छ वा तपाईहरु जाग्न पर्छ, तपाईहरु एक ढिक्का भएर चाहिँ अब उठ्न पर्छ, अनि मात्रै आफ्नो अधिकार सुरक्षित चाहिँ अब गर्न सकिन्छ। त्यसले गर्दा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने यो धर्मनिरपेक्षताको सङ्घर्ष आन्दोलन तपाईहरुले पनि गर्नुभयो, क्रिस्चियन जगतले पनि गर्नुभयो, तर यसको राजनीतिक चाहिँ हिसाबले भन्ने हो भने सबैभन्दा धेरै लडाइँ गर्ने भनेको माओवादी पार्टी हो। माओवादी पार्टीले गर्दा यो देशमा सङ्घीय गणतन्त्र भयो, राजतन्त्रको चाहिँ अब अन्त्य भयो, हिन्दू अधिराज्य हटेर चाहिँ अब सबै चाहिँ अब धर्मनिरपेक्षता चाहिँ अब भएको छ र त्यो संविधानमा लेखिएको छ र त्यो संविधानलाई लागू गर्नको लागि तपाई हामी अब सबै चाहिँ अब जुट्न पर्ने भएको छ। आज जुन ढङ्गको अन्याय, अत्याचार, भ्रष्टाचार भइरहेको छ, हामीले त्यसलाई अन्त्य गर्नको लागि पनि हामी सशक्त रूपमा चाहिँ अब लाग्यौँ र लागिरहनेछौँ, लागिरहेको छौँ। माओवादी पार्टी भनेको तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु भने सबैको मुक्ति चाहने, सबैलाई चाहिँ अब मुक्ति दिने पार्टी हो। त्यसले गर्दा माओवादी पार्टी तपाईहरुको चाहिँ अब यो धर्मनिरपेक्षतामा एकदमै चाहिँ अब डह्रो गरी उभिएको छ भन्ने कुरा म राख्न चाहन्छु। र तपाईहरुलाई कसैले आफू गल्ती नगर्ने, तर कसैले तपाईलाई हेप्यो, तपाईलाई चाहिँ अब अन्यायमा चाहिँ अब पार्यो भने तपाईहरुको अगाडि म छु, हामी छौँ, हाम्रो चाहिँ अब बिन्द्र सर लगायत गुरुबाहरू हामी छौँ। हामी एक ठाउँमा चाहिँ अब उभिएर अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा हामी उभिएका छौँ। त्यसले गर्दा तपाई हामीले राजनीतिक कुरालाई पनि बुझ्न पर्यो, किनभने राजनीतिक कुरा बुझिएन भने के हुन्छ भन्नुहुन्छ भने सबै अधिकारहरू गुम्न सक्छ। राजनीति भनेको चाहिँ सबै नीतिहरूको चाहिँ मुख्य नीति हो, मुख्य नीति हो। त्यसले गर्दा त्यो राजनीति चाहिँ अब कसको विचार दर्शन राजनीति वा उसको चाहिँ अब अनुशासन वा उसको चाहिँ अब व्यवहार कसको राम्रो छ त्यो हेर्ने कुरा होला तपाईहरुले। र त्यो चाहिँ हामीले के दाबी गर्छौँ भने राजनीति चाहिँ अब दर्शन विचार भनेको चाहिँ गरिब, अशक्त, असहायदेखि लिएर सबै मानिसहरूको सबै चाहिँ अब बराबरी हुनुपर्छ, सबैको अधिकार सम्मान हुनुपर्छ भनेर जो चाहिँ माओवादी पार्टीले 10 वर्ष जनयुद्ध लड्यो, त्यही कारणले आज धर्मनिरपेक्षता भयो, त्यही कारणले आज महिलाहरू चाहिँ अब अगाडि बढ्न सफल भयो, महिलाहरू चाहिँ अब राष्ट्रपति भयो, प्रधान न्यायाधीश भयो, सभामुख भयो, अहिले सचिवहरू भइरहेको छ। यो सामान्य कुरा होइन। आज दलितहरू चाहिँ अब विभिन्न चाहिँ अब पोस्टहरूमा भइरहेको छ। अझ पनि भने जति भने जस्तो चाहिँ अब गरिरहेको छैन राजनैतिक दलका ती चाहिँ अब शासकहरूले, जुन संविधानले दिएको अधिकारलाई पनि सबै प्रतिशत दिएको छैन वा जति हुनुपर्ने, जति दिनुपर्ने, जति चाहिँ अब छुट्टिएको संविधानमा चाहिँ अब त्यो भाग हो, त्यो हामीले प्राप्त गर्न सकेको छैन। यो देशका चाहिँ अब महिलाहरू, यो देशका चाहिँ अब दलितहरू, यो देशका चाहिँ अब गरिब आदिवासी जनजातिहरूले कसैले चाहिँ अब पाएको छैन। धार्मिक हिसाबले पनि त्यस्तै भइरहेको छ। धार्मिक हिसाबले पनि हिजोकै चाहिँ अब हिन्दू अधिराज्यतिर, हिजोकै चाहिँ अब हिन्दू धर्मको चाहिँ अब ढङढङ्गीतिर चाहिँ अब छन्। त्यसले गर्दा यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईहरू सङ्गठित चाहिँ अब भएर अगाडि बढ्नुहोस्।
तपाईहरुको चाहिँ अब साथमा हामी छौँ। तपाईहरुलाई चाहिँ अब केही पर्यो भने हामीले चाहिँ अब साथ दिन्छौँ। कानुनी हिसाबले चाहिँ अब हामीले साथ दिने ठाउँमा म चाहिँ अब तपाईहरुको साथमा छु। तपाईहरुको चाहिँ अब जो अधिकारलाई चाहिँ अब रक्षा गर्नको लागि तपाईहरुले चाहिँ चाहिने एक ढिक्का भएर अगाडि बढ्नुहोस् भन्ने कुरा म राख्दै फेरि पनि यो क्रिसमसको सबै देश विदेशमा रहनुभएका सबैलाई, यहाँका मात्रै होइन सबैलाई म हार्दिक चाहिँ अब शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय मसीह। लामो बोलेको है।
सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। र अन्य जो प्रभु नपाउनेहरूलाई चाहिँ ख्रीष्ट येशूको नाममा नमस्ते भन्नु है, नमस्ते है। विशेष गरी यो समयमा हामी प्रभुलाई धन्यवाद दिन्छौँ र आदरणीय हाम्रो माननीय मन्त्रीज्यू, पूर्व मन्त्रीज्यू र अहिलेको सांसद, खोटाङ जिल्लाको सांसद हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद, जसले आज हाम्रो बिचमा चाहिँ उहाँले के भनिसक्नु भएको छ भन्दाखेरि चाहिँ आउँदो दिनहरूमा चाहिँ केही हामी इसारा अप्ठ्यारो पऱ्यो भने चाहिँ म तपाईँहरूको साथमा छु र म तपाईँहरूलाई फुल्ली सपोर्ट गर्नेछु भनेर उहाँ हामीलाई कटिबद्धता गएर उहाँ गइसक्नु भएको छ र उहाँलाई हामी जोरका त ठुलो तालीका साथ तपाईँलाई हामी धन्यवादका स्वागत गर्छौँ है। र आज संसारमा येशू ख्रीष्ट यो संसारमा नआउनु भएको भए सायद हामी एउटा परिवार हुँदैन थियो होला। र त्यो परिवार भएको कारणले आज हामी चाहिँ यहाँ ठुलो एउटा परिवार भएको छ। आमेन, आमेन, ठुलो आमेन। अझ साह्रो भन्नुहोस् आमेन। र जब येशू ख्रीष्ट संसारमा आउनुभएको उद्देश्य नै के थियो भन्दाखेरि तपाईँ र मैले मुक्ति पाओस्, आनन्द पाओस्, स्वतन्त्र होस्। लुका 1 अध्याय 4 अध्यायको 18 पदमा चाहिँ यही कुराले छ, परमप्रभुको आत्मा ममाथि आएपछि के गरेको होस्, छुटकारा पाएको होस्। त्यहाँका मानिसहरूले चाहिँ के पाएको होस्, गरिबहरूले चाहिँ के पाएको होस्, सुसमाचार सुन्ने र त्यहाँ छुटकारा पाएको होस् भन्ने कुराहरू त्यहाँ पाउँदो है। र प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको उद्देश्य त्यही थियो। र आज हाम्रो येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो, उहाँले के भन्नुहुन्छ, तपाईँ र म पनि एक समय के थिएँ, तपाईँ के हुनुहुन्थ्यो भन्दा चाहिँ पापको दासमा थियो। जुन दासमा भएको कारणले आज येशू ख्रीष्टले यो संसारमा तपाईँ र मलाई चाहिँ छुटकारा दिनु आउनुभएको कारणले नै आज हामी यहाँ छौँ। र यदि हामीले कतिजनाले प्रभुको वचन बुझेका छैनौँ भने तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्। Let you understand very well. अनि यही समय येशूलाई पाउने समय भनेको, यदि तपाईँले येशूलाई पाउनु भएन भने तपाईँको जीवन अधुरो हुन्छ। यदि तपाईँको जीवन अधुरो भने के हुन्छ? संसारमा धेरै पुस्तकहरू छन्, त्यो पुस्तकहरूले तपाईँलाई के दिन्छ? त्यो पुस्तकहरूले तपाईँलाई ज्ञान दिन्छ, बुद्धि दिन्छ। तर संसारमा बाइबल छ, बाइबलले के दिन्छ तपाईँलाई मलाई थाहा छ? ज्ञान दिन्छ, बुद्धि दिन्छ, सबभन्दा ठुलो कुरो जीवन दिन्छ। आमेन। अलि साह्रो आमेन कहाँ हुनुहुन्छ है? सबैले आमेन भन्नुहोस्। हालेलुया, हालेलुया। अलिकति बाँचे जस्तो है, अलिक बाँचे जस्तो भयो है मान्छेहरू। त्यसै कारणले यही सन्देश अघि हामीले अर्को सन्देश सुनेका छौँ र अब हामीले अर्को सन्देश सुन्नेछौँ। बाइबलबाट हामी त्यो सन्देश सुन्नेछौँ र त्यो सन्देश छुटकाराको सन्देश, मानिसहरूको छुटकारा कसरी पाउँछ, येशू ख्रीष्ट आउनुको उद्देश्य के थियो, अनि ती सबै कुरो भन्नको लागि चाहिँ हाम्रो आदरणीय पास्टर सामुएल खातीज्यूलाई ठुला तालीका साथ उहाँलाई हामी स्वागत गर्नेछौँ। उहाँलाई तपाईँ सबैले ताली पड्काएर स्वागत गर्न सक्नुहुन्छ। उहाँ बाटोमा अल्झिनु भएर म पनि अल्झिनु भयो फेरि।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमन्त्रित हाम्रा जो ख्रिस्टमा हुनुहुन्छ आदरणीय दाजुभाइ दिदीबहिनी, आमा बुबा र जो जति पनि आउनुभएको छ आज यहाँहरूलाई हाम्रो यो क्रिसमसको शुभ अवसरमा यहाँहरूलाई हामी विशेष स्वागत गर्न चाहन्छौँ। र हामी सबैलाई थाहा छ हामी क्रिस्चियनहरू हौँ अनि विश्वव्यापी रूपमा हामीले चाहिँ क्रिसमसलाई एकदमै धमधामका साथ एकदमै यसलाई हामीले मनाउने गर्दछौँ। अनि यो चाहिँ हाम्रो लागि एउटा प्राण जस्तै हो। हामीलाई थाहा छ कि क्रिसमस हामी वर्षौँ दिन यसलाई हामी कुरेर हामी बस्दछौँ। र हाम्रा यसै मण्डलीका आदरणीय पास्टर बिन्द्र राई लगायत यहाँ हुनुभएका हाम्रा सम्पूर्ण हाम्रा जो आमन्त्रित र हाम्रो विशेष गरेर हाम्रो पूर्व मन्त्री जो हुनुहुन्छ अहिले हाल उहाँ एउटा सभासद पनि हुनुहुन्छ खोटाङ जिल्ला, र उहाँ लगायत र यहाँ हुनुभएका सबैलाई म विशेष गरेर म हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र विशेष गरेर आज हामी सबैलाई थाहा छ यो एकदमै खुसीको दिन हो अनि यो चाहिँ हाम्रो क्रिसमस। त्यो भएको हुँदाखेरि हामी सबैजना एकैसाथ म मेरी भन्छु तपाईँ क्रिसमस भन्नुहोस्, म हेप्पी भन्छु तपाईँ न्यु इयर भन्नुहोस् है त, हुन्छ? ल हामी ल merry happy merry happy hallelujah, प्रभुको स्तुति होस्। अनि आज हामी धेरै नै एकदमै खुसी छौँ र हामी सबैलाई थाहा छ कि यो विश्वभरि मनाइने ख्रिस्टको जन्मदिन। अनि आज इतिहासलाई जब हामी हेर्दछौँ भने आज यद्यपि आफ्नो धर्म संस्कृति आफ्नो ठाउँमा छ अनि विश्वमा करिब 7 अरब मानिसहरू आज बसोबासो गर्दछन्। त्यो मध्येका करिब 4.5 अरब मानिसले चाहिँ आज ख्रिस्ट येशूलाई आज आफ्नो प्रभु र मुक्तिदाता भनेर उहाँहरूले ग्रहण गरेर उहाँहरूले येशू ख्रिस्टलाई पछ्याएको र यो विशेष गरेर यो क्रिसमस 25 डिसेम्बरलाई या त पुस 10 गते चाहिँ एउटा अभ्यास गरेको यो चाहिँ एउटा ऐतिहासिक तथ्य हो। र हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। यो कुरामा परमेश्वर हामी ताली बजाउनेछौँ हामी सबैजनाले कि परमेश्वरले हामीलाई यो अवसर दिनुभएको छ। आज हामी सबैलाई थाहा छ यद्यपि क्रिसमसको कथालाई भनिरहँदाखेरि र धेरै मानिसहरूले, अधिकांश मानिसहरूले आज क्रिसमसलाई चाहिँ आज मनाउने गर्दछन्। चाहे त्यो आस्तिक होस्, चाहे त्यो नास्तिक होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो बुद्धिस्ट होस्, चाहे त्यो कुनै पनि धर्ममा आबद्ध किन नहोस्, तर आज सबै मानिसहरूले ख्रिस्ट येशूको जन्मदिनलाई आज मेरी क्रिसमस अनि ह्याप्पी न्यु इयर भनेर आज उनीहरूले एकदमै भव्य र खुसियालीका साथ उनीहरूले क्रिसमसलाई स्वागत गरेको यो यथार्थ अनि सत्य चाहिँ आज सर्वविदितै छ आज विश्वमा। र हामी यसको लागि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्दछ। यद्यपि हामीलाई थाहा छ हैन, हामी धर्म संस्कृति आफ्नो एउटा समूह, आफ्नो एउटा संस्कारलाई हामी पालन गरेर आएका हुँदछौँ। चाहे त्यो जुनै पनि धर्मावलम्बी किन नहोस्, चाहे त्यो हिन्दू होस्, चाहे बुद्धिस्ट होस्, तर मेरो विचारमा एउटा मानव भएर जन्मेपछि हरेक धर्मलाई हामीले सम्मान र आदर गर्नु त्यो चाहिँ एउटा मानवको नितान्त र उसको एउटा नैसर्गिक अधिकार हो। त्यो कुरालाई हामीले कहिले पनि भुल्नुहुन्न। त्यो भइकन कुनै पनि धर्मलाई हामीले छिछि दुदुर गर्नु हुँदैन, कुनै पनि धर्मलाई हामीले आँच आउने काम गर्नु हुँदैन, चाहे त्यो जुनै पनि धर्म किन नहोस्। त्यो भएकोले गर्दाखेरि हामी सबै मानिसहरू धर्म प्राणीहरू हौँ। हामी सबै मानिसहरूले चाहिँ एक एकवटा धर्मलाई हामी पछ्याउने त्यो हाम्रो एउटा रीति हो। त त्यो भएकोले गर्दाखेरि हामी परमेश्वर हामी धन्यवाद दिन्छौँ, हामी पनि त्यही मध्येका एउटा हौँ। जस्तै नेपाल सरकारले जसरी संविधानमा लेखेका छन् 10वटा धर्मलाई चाहिँ अङ्गीकरण गरेको छ नेपाल सरकारले। त्यो मध्येमा क्रिस्चियन या भनौँ इसाई धर्म, या हामी धर्म नभनौँ, हामी आस्था भन्छौँ, हामी विश्वास भन्छौँ। त्यो भएको गर्दाखेरि हाम्रो इसाई समुदायलाई पनि आज यो राष्ट्रले आज संविधानमा एउटा अधिकार दिने भनेर त्यो कुरा चाहिँ घोषित गरेको छ।
तर पनि कतिपय अवस्थामा हामीलाई थाहा छ, गएको 2 दिन मात्रै, 2 दिन अगाडि चाहिँ पश्चिममा है हामी यो विशेष गरेर क्रिसमसको उपलक्ष्यमा कार्यक्रम गर्दै गर्दाखेरि बाल नानीहरूलाई चाहिँ कपी किताब बाँड्दाखेरि चाहिँ अहिलेको सरकारले चाहिँ त्यो पास्टरलाई चाहिँ गिरफ्तार गरेर अहिले थुनामा राखिएको अवस्था छ। तर हामी यी कुरालाई पनि हामी उजागर गर्नु नितान्त आवश्यक छ। यद्यपि हामी आफ्नो धर्ममा आस्थावान भए तापनि तर हक र अधिकारको लागि यो देशका नागरिक हौँ। यद्यपि हामी क्रिस्चियन हौँ, तर हामी नेपाली इसाई हौँ, नेपाली क्रिस्चियन हौँ र हामी यो देशमा जन्मिएका, यो माटोमा हामी खेलेका हौँ, यो माटोमा हामी हुर्केका हौँ। त्यो भएकोले गर्दाखेरि हामी सबैलाई एउटा नैसर्गिक अधिकार एउटा हामीलाई चाहिँ परमेश्वरले दिनुभएको छ। यो राज्यले पनि हामीलाई दिन एकदमै आवश्यकता छ। त्यसको लागि पनि हामीले आवाज उठाउन, जसरी हाम्रो सभासदले अघि उहाँले भन्दै हुनुहुन्छ, हाम्रो रामकुमार राईज्यूले होइन, उहाँले चाहिँ हामी एउटा तपाईँहरूको पछाडि छौँ। र हो, आज साँच्चै नै नेकपा माओवादीले जुन प्रकारको मुद्दालाई आज उजागर गरेको छ, जुन मुद्दाहरू उहाँले उठाइदिनु भएको छ, यसप्रति हामी धेरै धेरै धन्यवादी छौँ सम्पूर्ण सिङ्गो इसाई समाज नेपालले। र त्यो भएकोले गर्दाखेरि र आउने दिनहरूमा अझै पनि हामी इसाईहरू कति अवस्थामा सुरक्षित छैनौँ भन्ने कुरा पनि यो यथार्थ यो एकदम हाम्रो माझमा विदितै छ। यसको लागि पनि हामीले निरन्तर प्रार्थना गर्नुपर्दछ। हामी लडेर होइन, तर प्रेम र सद्भावनामा, परमेश्वरको प्रेममा, प्रार्थनामा हामी जब लाग्छौँ, परमेश्वरले त्यो अधिकार हामीलाई सुनिश्चित गर्नुहुनेछ। हालेलुया! र परमेश्वरको महिमा होस्। म एउटा बाइबल खण्ड पढ्न चाहन्छु र यो बाइबल खण्ड पढेर हामी आजको क्रिसमसको सन्देशलाई, प्रवचनलाई हामी यसमा म सुरु गर्न चाहन्छु। है, मैले फेरि अब राजनीतिक कुरा गरेँ भने फेरि है 2-3 घन्टा गइहाल्छ, र पनि अब त्यो कुरा नगरौँ, प्रभुको कुरातिर हामी लागौँ। हालेलुया! है, र यहाँ के लेखेको छ भन्दाखेरि लुका 2 अध्यायको हामी 1 पदबाट जब हामी हेर्दछौँ, यहाँ भनेको छ, ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भनी उनले हुकुम जारी गरे र कोइरेनी र सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफआफ्नो ठाउँबाट, सहरबाट उनीहरू गए र युसुफ र गलिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर उनीहरू गए र मरियम गर्भवती थिइन् र तिनीहरू त्यहाँ गए केही बेला मरियमको बालक जन्माउने बेला आएको थियो। तिनले आफ्नो जुन छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिदिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। र त्यहाँ इलाकामा गोठालाहरू थिए र जसले चौरमा बसेर रात्रि आफ्नो बगालको रखवाला गर्दथे। र प्रभुका एकजना स्वर्गदूतले तिनीहरू कहाँ देखा परेर र प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो अनि तिनीहरू साह्रै डराए। अनि 10 पदले भन्छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउन जो सबै मानिसहरूका निम्ति हुनेछ। अनि आज दाउदको सहरमा तिनीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। र तिमीहरूलाई यो चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको डोरमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो, किनभने परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। र आज हामी धेरै हर्षित छौँ। आमेन। कतिजना हर्षित हुनुहुन्छ, कतिजना खुसी हुन्छ? हात उठाउनुहोस् त। हामीहरू तपाईँ हात उठाउनु सबैले। ओ, हामी किन हर्षित छौँ? हामी किन खुसी छौँ? किन भन्नुहोस् त? किन फ्लोरबाट आवाज आओस् त? किन हामी हर्षित छौँ, किन खुसी छौँ? यस्तो माइक छैन भाइ, यता हिँड्ने छ, एउटा माइक मलाई दिनु। ए माफ गर्नुहोस् है, म यो पुलपिटमा त्यति मलाई मस्त लाग्दैन। हस्, हुन्छ, हेलो हेलो, हस्, हेलो हेलो, हुन्छ, हुन्छ, हवस्, धन्यवाद, thank you, thank you. ल, र हामी किन हर्षित छौँ भन्नुहोस् त? किन हामी खुसी छौँ? किनभने किन? किनभने किन? हो, किनभने येशू ख्रीष्ट हाम्रो पापको खातिर अनि पाप क्षमा गर्नुको लागि, पाप उठाउनुको लागि, पापलाई लैजानुको लागि आजभन्दा 2000 वर्ष अगाडि उहाँ यहुदियाको बेथलेहेम गाउँमा उहाँ जन्मनुभयो। अनि स्वर्गदूतले आएर भने, हेर तिमीहरूको लागि बडो आनन्दको खबर मैले लिएर आएको छु। हालेलुया। अनि तल आएर भन्छ कि तिमी नडराऊ, नडराऊ भनेको छ बाइबलले। त आज प्रिय हो, यो हाम्रो लागि बडो आनन्दको खबर र तपाईँ हामी सबैजना आज हर्षित र उल्लासित छौँ। आज हामी यो ठाउँमा आएका छौँ। हामी एउटा एकदमै आफ्नो सबै कामहरूलाई सबैलाई एकातिर छोडेर, किनभने हाम्रो लागि वर्ष दिनको यो एउटा एकदमै गौरवमय र एउटा एकदम खुसियाली दिन हो। यो चाहिँ क्रिसमस, जसलाई हामी बडा दिन भन्दछौँ। आमेन। विश्वमा मानिसहरूले सबैले क्रिसमसलाई आज एकदमै एउटा उल्लासका साथ आज मनाइरहेको अवस्था छ। सबै ठाउँमा, कुनै पनि देशमा छैन। मैले अघि तपाईँलाई भने त्यो नास्तिक देशमा पनि आज क्रिसमसको एकदमै बढी बढाउ गरिएको छ। तपाईँ रिङ रोडमा जानुहोस्, न्यु रोडमा जानुहोस्, तपाईँ विभिन्न महलमा जानुहोस्, तपाईँ त्यो ठाउँमा देख्नुहुन्छ कि त्यहाँ चाहिँ ठुलो क्रिसमस ट्रीहरू सजाएर, बेलुनहरू चाहिँ उनीहरू फुलाएर, रङ्गी बिरङ्गीका बेलुन लगाएर चाहिँ उनीहरूले चाहिँ विभिन्न प्रकारको ख्रिस्टको एउटा जन्मलाई स्वागत गर्दै उनीहरूले चाहिँ होइन merry Christmas happy new year भनेर उनीहरूले चाहिँ अनि बजाइरहेको अनि बाजाहरू अनि धुनहरू सङ्गीतहरू बजिरहेको हामी देखेर सुनिरहेका हुँदछौँ। हालेलुया। अनि यो हो सबै सङ्गीत र धुनले पनि तपाईँ र मलाई एउटा ख्रिस्टको जन्मलाई एउटा के गर्छ भन्दा यसले चाहिँ बढी बढाइ गर्दछ। ख्रिस्ट येशू वास्तविकमा उहाँ जन्मनु भएको कुरो हो भन्ने कुरालाई यसले चाहिँ के भन्छ, यसले चाहिँ एउटा सत्यलाई चाहिँ यसले प्रकट गर्दछ र हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमेन। एकजना दुईजना दाजुभाइ रहेछन्। हेर्नुहोस् है, दाजुभाइ एउटा गाउँमा, अनि जो आमा रहेछन्, अनि त्यो आमाले त्यो दाजुभाइलाई चाहिँ हुर्काइन्, अनि हुर्काइन् हुर्काइन् होइन। अनि जब उनीहरू ठुला भए त्यसपछि केही समयपछि उनको आमा बित्नुभयो। अनि आमा बितेपछि पछि गएर त्यो दाजुले चाहिँ आफ्नो भाइलाई एकदमै राम्रो संस्कृति दिन लाग्यो। उसले उनलाई पढायो, हुर्कायो, अनि विभिन्न प्रकारका शिक्षा सबै दियो। अनि भाइको खातिर त्यो दाइले कुनै पनि कुराहरूमा उसले कन्जुसाइ गरेन, या भन्नु सबै दुःख उसले लियो, भाइलाई कुनै पनि दुःख गर्न दिएन। अनि यो क्रममा ऊ बढ्दै जाँदै थियो, बढ्दै जान्थ्यो, राम्रै हुँदै थियो। अनि एक दिन अचानक त्यो भाइ चाहिँ एउटा लागु पदार्थमा एकदमै ऊ चाहिँ त्यो कुरामा चाहिँ ऊ चाहिँ संलग्न हुन्छ। अनि त्यसपछि अनि केही समयपछि ऊ एउटा जब त्यो कुरामा ऊ चाहिँ नराम्रो सङ्गत हुँदै जाँदाखेरि पछि गएर एक दिन चाहिँ उसको हातबाट है, उसले उसको हातबाट चाहिँ एउटा मानिसको चाहिँ हत्या हुन्छ। अनि जब त्यो मानिसको हत्या हुन्छ नि, जब त्यो मानिसको हत्या भइसकेपछि अनि त्यो भाइको सबै लुगा चाहिँ रक्तमै हुन्छ, रक्तमै हुन्छ। त्यसपछि पुलिसले देख्छ, अनि पुलिसले त्यो केटालाई चाहिँ कुदाउँदै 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 ल्याउँछ। अनि त्यो भाइ चाहिँ के गर्छ थाहा छ? उसले चाहिँ आँखा चिम गरेर एकदमै कुदेर आउँछ। उसले चाहिँ आफ्नो घरमा दाजुका अगाडि कुदेर आउँछ। अनि दाजुका अगाडि कुदेर आउँछ। अनि पर एउटा भाइ कुदेर अत्तालिएर कुदेर कुदेर आइरहेको थियो। अनि दाजुले देख्यो, अनि दाजु अत्तालियो, के भयो मेरो भाइलाई भनेर। अनि त्यसपछि अझ अलिक पर हेर्दा चाहिँ पुलिसहरू पनि कुदेर आइरहेको छन्। पुलिसहरूले भाइलाई चाहिँ कुदालिरहेको छ। अनि त्यसपछि त्यो भाइ चाहिँ कुदेर आयो, दाजु कहाँ आयो। अनि भाइले भन्यो, दाजु दाजु मैले चाहिँ आज साँच्चै नै यस्तो मानिसलाई मैले मारेँ। अनि दाइले भन्यो, भाइ छिटो तिम्रो लुगा खोल, लुगा खोल। अनि उसले हतार हतार लुगा खोलेर अनि दाजुले आफ्नो लुगा खोलेर भाइलाई पहिराइदियो। अनि त्यसपछि अनि त्यो रक्तमा भएको लुगा चाहिँ अब दाजुले अनि उसले चाहिँ लगाएर ऊ चाहिँ खडा भयो। अनि भाइलाई दाजुले भन्यो, भाइ तिमी गएर चाहिँ लुक, तिमी गएर लुक। अनि त्यसपछि के भयो थाहा छ? त्यसपछि अनि भाइ चाहिँ लुक्यो। अनि पुलिसहरू आए। अनि पुलिसहरू आएर दाजुलाई पक्रेर लगे, यो ज्यान मार भनेर उसलाई चाहिँ पिट्दै होर्दै घिसार्दै लिएर गए। अनि लगेर जेलमा राखियो। अनि जेलमा राखेपछि अनि यस्तो एउटा समय आयो, पहिला पहिलाको समयमा हत्यारालाई चाहिँ फाँसी सजाय दिइन्थ्यो।
अनि अहिले पनि कतिपय राष्ट्रमा त्यो छ, हैन? अहिले पनि कतिपय राष्ट्रमा छ त्यस्तो, के भन्छ नियम छ। अनि उसलाई फाँसी सजाय दिने समय तोकियो। अनि त्यसपछि अनि त्यो, के भन्छ त्यो दाइलाई सोधियो, तपाईँको अन्तिम इच्छा के छ, तपाईँको अन्तिम कुरा के छ? अनि पुलिसलाई त्यो दाइले भन्यो, मेरो अन्तिम इच्छा, मेरो चाहना, मेरो एउटा चिठी छ, यो चिठी चाहिँ मेरो भाइलाई पुर्याइदिनु, मेरो अन्तिम एउटा चिठी छ, यो चिठी भाइलाई पुर्याइदिनु। त्यसपछि त्यो चिठी चाहिँ लगेर पुलिसले आफ्नो भाइलाई दिँदछ। अनि त्यो भाइले जब चिठी खोल्छ नि, अनि उसले चिठी खुलेर उसले जब चिठी पढ्न थाल्छ, चिठीमा लेखेको थियो, प्रिय मेरो भाइ, तिमीलाई म धेरै माया गर्दछु, म भन्दा पनि म तिमीलाई धेरै माया गर्छु, मेरो हृदयदेखि म धेरै माया गर्दछु है, म तिमीलाई धेरै माया गर्दछु। तर अन्तमा उसले भन्छ, भाइ आइन्दा कुनै पनि यस्तो गल्ती नगर। अब हेर, म केही मिनटमा मर्दैछु, म केही मिनटमा मर्दैछु, तर तिमीले तिम्रो सबै गल्तीको लागि म मर्दैछु, तर तिमीले अबदेखि गल्ती नगर, अबदेखि गल्ती नगर। अनि त्यो भाइले जब त्यो चिठी पढ्छ, अनि ऊ एकदमै उसको हृदय चाहिँ तोडिन्छ, उसको हृदय यति तोडिन्छ, अनि ऊ चाहिँ एकदमै घुँडा टेक्छ, उसले पश्चाताप गर्छ। अनि उसले आफ्नो मनमा उसले गरेको गल्तीलाई उसले स्वीकार गर्दछ। अनि दाजुले लेखेको चिठीमा भनेको छ, अब तिम्रो लागि म मर्न सक्दिनँ, म तिम्रो लागि एकपल्ट मरेँ। आजभन्दा 2000 वर्ष अगाडि यसै गरेर परमेश्वर पिताले पनि तपाईँ र मलाई उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई हाम्रो पाप, अधर्म अनि अपराधको लागि उहाँले पठाउनु भयो। अनि जो हाम्रो भनौँ पक्षमा उहाँ चाहिँ क्रुसमा टाँगिनु भयो, अनि उहाँ क्रुसमा टाँगेर उहाँले रगत बगाउनु भयो, अनि उहाँ मर्नुभयो। प्रिय हो, आज क्रिसमस जसरी हामीले मनाउँदैछौँ, क्रिसमसको एउटा उल्लास साथ, एउटा एकदमै खुसियाली साथ जसरी हामीले आएका छौँ, यो क्रिसमसको कथा भन्दै गर्दाखेरि, क्रिसमसको हामीले प्रवचन सुन्दै गर्दाखेरि तपाईँ र मैले बुझ्नुपर्छ। जसरी अघि मैले लुकाको 2 अध्यायमा तपाईँलाई मैले पढ्दै थिएँ, अनि त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो एउटा इलाकाको कथालाई मैले भन्दै थिएँ। त्यतिखेरको एउटा सिजर अगस्टसको एउटा शासनकालमा जुन अवस्था थियो, अनि त्यो अवस्थामा चाहिँ त्यो ठाउँमा चाहिँ मानिसहरू चाहिँ जनगणनाको लागि विभिन्न ठाउँबाट आएका थिए। अनि त्यही अवस्थामा कि मरियम पनि अनि येशूसँग आफ्नो मगेदार श्रीमानसँग अनि उनी एउटा गर्भवती भएको अवस्थामा उनी गइरहेका थिए। अनि त्यो एउटा नाम दर्ता गराउन, अनि त्यो अवस्थामा चाहिँ के छ भन्दाखेरि उन येशू प्रभुको एउटा जन्मको लागि एउटा कुनै पनि एउटा ठाउँ थिएन। अनि जब येशूले मरियमलाई लिएर विभिन्न ठाउँ ठाउँमा उनीहरू पौवा या भनौँ होटलमा त्यो ठाउँमा गएर ठाउँको माग्नुको लागि गए। अनि तर त्यहाँ भने यहाँ हामीलाई यहाँ किनभने हाम्रो पाहुनाहरू भरिएको छ अनि पौवामा ठाउँ छैन। पौवाले के जनाउँछ भन्दाखेरि त्यसले चाहिँ एक प्रकारको वासस्थानलाई जनाउँदछ। अनि त्यो भएकोले गर्दाखेरि आज तपाईँ र मैले क्रिसमसलाई मनाइरहँदाखेरि आज हामीले बाहिरी क्रिसमस है, मेरो एउटा के छ भन्दाखेरि तर्क, क्रिसमस परम्परागत बाहिरी क्रिसमस नभएर हामीहरू एउटा हकिकत, वास्तविक, शाब्दिक क्रिसमस, आत्मिक क्रिसमसको अर्थलाई आज हामीले बुझ्न नितान्त आवश्यक छ। यद्यपि कति अवस्थामा हामीलाई थाहा छ, हामी धेरै प्रकारका के भन्छ गतिविधिमा हामी चाहिँ एकदमै व्यस्त हुँदछौँ। धेरै कुरामा हामी सिँगार्ने कुरामा व्यस्त हुँदछौँ, धेरै बाहिरी कुरामा व्यस्त हुँदछौँ र बाहिरी कुरामा हामी रमाउँदछौँ। जब परमेश्वरको यथार्थ वचनहरू आउँदछ नि, हामी त्यो वचनमा हामी एकदमै गहिरिन हामी चाहँदैनौँ धेरै मण्डलीहरूमा। त्यो भएको अहिले थाहा छ, तपाईँलाई थाहा छ, जसरी यो क्रिसमसको एउटा परम्परा युरोपबाट सुरु भयो, जब युरोपबाट सुरु हुँदै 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 विभिन्न विश्वमा यसले चाहिँ आज के लिएको छ, यसले चाहिँ आफ्नो बजार लिएको छ। थाहा छ, विभिन्न प्रकारका कुराहरू बिक्री गर्ने अनि विभिन्न बजारीकरण गर्ने आज क्रिसमसको उपलक्ष्यमा मानिसहरूले त्यहाँ धेरै प्रकारका विकृति कामहरू पनि गरेको हामी देख्दछौँ। यद्यपि क्रिसमस मानिसहरूले चाहिँ हुस्की ब्रान्डी खाएर रमाइलो गर्ने, विभिन्न मात्ने, विभिन्न प्रकारका कुराहरू गर्ने पनि हामी तपाईँ हामीले नदेखेका होइन, यो आँखाले नदेखेको होइन, यो भइरहेको छ। र कतिपय मण्डलीले पनि क्रिसमसलाई त्यो अवस्थाले पनि आज मनाइरहेको पनि हामीलाई धेरै यो कथाहरू थाहा छ। तर त्यो वास्तविक कुरो होइन प्रिय हो, त्यो वास्तविक कुरो होइन।
आज यदि येशू ख्रीष्ट संसारमा नआउनु भएको भए, नजन्मनु भएको भए तपाईँ र मेरो उद्धार र मुक्ति हुने थिएन। आज मैले तपाईँलाई तीन चारवटा पात्र, क्रिसमसमा संलग्न भएका तीन चारवटा पात्रको बारेमा म तपाईँलाई विस्तृत रूपमा भन्न चाहन्छु। पहिलो पात्र हुन् है, यो क्रिसमसलाई आज हामीले जसरी भव्य र सभ्यता मनाउने एउटा अवसर पाएका छौँ नि, पहिलो पात्र यो हामीलाई यो अवसर दिने पात्री हुन् मरियम। आमेन। मरियम। जब तपाईँले मरियमको जीवनलाई हेर्नुहुन्छ नि, मरियम वास्तवमा उनी 16 वर्षकी एउटा ठिटी, एउटा कलिली नानी थिइन्, होइन? अनि त्यो एउटा कलिली नानी, 16 वर्षको नानीलाई केही थाहा हुँदैन, वास्तवमा इनोसेन्ट हुन्छन्, होइन? यद्यपि हामी सबैलाई थाहा छ। अनि त्यो नानीलाई परमेश्वरले उनको कोखलाई चुन्नुभयो। मैले अध्ययन गर्दै थिएँ, जब उनी गर्भवती भइन् नि, गर्भवती हुनु एउटा 16 वर्षको नानी एउटा ठिटी गर्भवती हुनु भनेको चाहिँ समाजको लागि एकदम लज्जा कुरा थियो, अनि समाजको लागि अपमानित थियो उनको लागि, किनभने उनी यति साह्रो डर र त्रास र उनले सायद आफूलाई आत्महत्या गर्ने प्रकारको एउटा परिस्थितिमा पनि उनी जान सक्थिन्, किनभने उनीले कहिले पनि थाहा छ यहुदीको समाजमा नि कहिले पनि विवाह पनि उनीहरूको मगनी पनि देखेर होइन, आफन्तबाट चाहिँ उनीहरूले निश्चित गर्दछ। जस्तै मरियमको मगनी येशूसँग, मरियम र येशूको भेट भएको थिएन। अहिले त के छ, अहिलेका त नानीहरू होइन आफैले 12-13 वर्ष भयो भने बोयफ्रेन्ड बन्न थालिहाल्छन्, गर्लफ्रेन्ड बन्न थालिहाल्छन्, होइन? उनीहरूले होइन पुरा चिटच्याट गर्न थालिहाल्छन्, होइन? वाट्सएप भयो, फेसबुक भयो, विभिन्न होइन यो एक प्रकारले। अनि उनीहरूले नदेखेर विश्वास गर्छ, उनीहरूले भेटेर गफ गरेर डेटिङ गएर सबै घुम्न गएर सबै काम सकेपछि बल्ल विवाह गर्ने भन्छन्। अनि विवाह सकेको 6-7 महिना भएको छैन, डिभोर्स गरेर फेरि कोर्टमा पुगिहाल्छन् मान्छेहरू। बुझ्नुभयो? आज त्यो अवस्था, आजको संसार यस्तो अवस्था छ। त्यो भएको गर्दाखेरि तर त्यो समयमा मरियमको मगनी येशूसँग भयो। मरियमले येशूलाई कहिले देखेकी पनि थिएनन्, न त येशूले मरियमलाई देखेका थिए। मरियम बा होइन लङ्गडी थिइन् कि बा होइन उनी बहिरी थिइन् कि बा अन्धी थिइन् थाहा छैन। उनीहरूको आफन्तबाट त्यो चाहिँ निश्चित गरेको थियो। त्यो भएकोले गर्दाखेरि अनि मरियम एक अचानक उनी गर्भवती हुन्छन्। अनि गर्भवती भएपछि उनको त्यो जीवन त्यहाँबाट सुरु भयो सङ्घर्ष मरियमको जीवनमा। त्योभन्दा अगाडि त खुसी भएर अनि खेलिरहन्थिन् एउटा होइन, भाँडाकुटी खेल्थिन् होला विभिन्न प्रकारको होइन, हरेक कुरा, किन 16 वर्षको नानी यस्तै नानीहरू जस्तै होला होइन। तर परमेश्वरले मरियमलाई किन चुन्नुभयो? मरियमको नम्रता र सहनशीलता। मरियम एउटा अति नै पवित्र र कन्या थिइन्। बाइबलले भन्छ हेर कन्या गर्भवती हुनेछिन् भनेको छ। अनि त्यो पनि यहुदाको वंशको कुलबाट। अनि मरियम पनि यहुदाको वंशको कुलको थिइन्। अनि किनभने यो अगमबाणी गरिएको छ, जसरी यशायाह 7 अध्यायमा, यशायाह 9 अध्यायमा तपाईँले हेर्नुभयो भने 600 BC अगाडि चाहिँ यीशुको जन्मभन्दा अगाडि 600 BC अगाडि चाहिँ अगमबाणी गरेका कुरा चाहिँ अनि जो चाहिँ पुरा हुनुपर्नेछ। हालेलुया। प्रिय हो, तपाईँ र मैले आज बुझ्नु पर्दछ क्रिसमसको शाब्दिक अर्थ, आत्मिक अर्थ, मरियमलाई परमेश्वरले उनको कोखलाई चुन्नुभयो। किनभने मरियम चाहिँ धन्यकी थिइन्। किनभने मरियमले आफ्नो पेटमा करिब 9 महिना राखेर ख्रीष्टलाई उनले जन्म दिइन्। एउटा संसारको उद्धारकर्ता, मुक्तिदाता उनले संसारलाई जन्म दिइन्। हालेलुया। होइन, हामी स्वाभाविक प्रकारले यदि एकदमै राम्रा ठुल्ठुला, मैले कति इन्टरभ्यू हेर्छु अनि इन्टरभ्यूमा म देख्दछु इन्जिनियरका छोराहरू अनि के भन्छ डक्टरका आमाहरूलाई अनि होइन बुबाहरूलाई अनि जब मानिसले एप्रिसिएट गर्छन्, ओहो दिदी, ओहो म्याडम, तपाईँ कति राम्रो, कति धन्यको हुन्छ, तपाईँले यत्रो ठुलो महान छोरा जन्माउनु भयो, यत्रो ठुलो डक्टर जन्माउनु भयो भने होइन मान्छेले त्यत्तिकै मान्छेले के गर्छ, सेबासी दिन्छन्, मानिसहरू चाहिँ हर्षित हुँदछन् भने। तर मरियम त त्यो सारा ती डक्टरहरूलाई संसारका सबै जातिको उद्धार मुक्ति गर्ने त्यो मुक्तिदातालाई उहाँले जन्माउनु भयो। हालेलुया। र मरियमले त्यो मुक्तिदातालाई जन्माइन्। तर मरियमले मुक्तिदातालाई बोक्दै गर्दाखेरि आफ्नो गर्भमा है एउटा नारीले, एउटा युवतीले, सुन्नुहोस् है, सुन्नुहोस् यहाँ, एउटा युवतीले 16-17 वर्षको युवती कुनै पनि मानिस आफ्नो परिचय नभई यदि गर्भवती हुन्छन् भने आफ्नो घरमा आफ्नो आमाले, बुबाले, नाते गोताले उसलाई चाहिँ ढकेलेर घरबाट बाहिर दिन्छन्, खेदाउँछन्।
थुक्छन्, कराउँछन्। सायद त्यो प्रकारको संस्कार, त्यो प्रकारको गतिविधि पनि मरियमसँग नभएको होइन, थियो। तर मरियम चाहिँ परमेश्वरको योजना भित्र पसेकोले गर्दाखेरि, परमेश्वरको योजनामा रहेको गर्दाखेरि, परमेश्वरको डर मानेको गर्दाखेरि मरियम एकदमै उनी स्थिर बसिन्। मरियम परमेश्वरको डरमा रहिन्, परमेश्वरको निर्देशनमा मरियम हिँडिन्। प्रिय हो, आज तपाईँ र मैले पनि यो क्रिसमसलाई मनाइरहँदाखेरि जसरी मरियम जुन नम्रतामा थिइन्, जसरी मरियम जुन प्रकारको इमान्दारितामा थिइन्, जसरी मरियम यद्यपि उनलाई विभिन्न प्रकारको समस्या, विभिन्न प्रकारको आरोप प्रत्यारोप आए तापनि तर उनी स्थिर बसिरहिन्। आमेन। र यो एउटा आत्मिक अर्थ, किनभने उनले संसारको एउटा मुक्तिदातालाई जन्माइन्। हालेलुया। आज तपाईँ र मलाई पनि परमेश्वरले बोलाउनु भएको छ। तपाईँ र मलाई पनि यो संसारका पापमा रहेका मानिसहरूलाई आज साँच्चै नै मुक्त गर्नुको लागि र संसारमा भएका अन्धकारले छुपेका मानिसहरूलाई आज उज्यालो दिनको लागि आज प्रभु येशूले तपाईँ र मलाई बोलाउनु भएको छ। तपाईँ र मलाई उहाँले यो एउटा जिम्मेवारी दिनुभएको छ। हामीले यो जिम्मेवारीलाई आज एकदमै यसलाई कदर गर्नुपर्दछ। आमेन। र दोस्रो पात्र अर्को युसुफ थिए। बाइबलले के भन्छ? युसुफले मनमा नै उनले प्रार्थना उनले गरे अनि उनले मनमा नै सोचे, अब म यो स्त्रीलाई म के भन्छ यो युवतीलाई मेरो मङ्गेदारलाई म छोडिदिनेछु, म छोड्नेछु। हेर्नुहोस् है प्रिय, उनले छोड्नेछु भनेर उनले मनमा नै सोचे अनि उनले सोचे अनि म छोड्छु अब म, किनभने यसमा भएको गर्भ जुन छ यो चाहिँ अवैध प्रकारले भयो, यो चाहिँ मेरो होइन प्रकारले सोच्यो। तर एक्कासी स्वर्गदूतले फेरि सपनामा येशूलाई चाहिँ एउटा कन्फर्मेसन, एउटा निश्चयता गराउँदछन्। स्वर्गदूतले भन्दछन्, होइन येशूब, जसरी तिमीले सोचेको छौ, जसरी येशूब तिमीले सोचेको छौ, जुन प्रकारको तिमीमा भावना छ यो चाहिँ गलत हो। किनभने मरियम चाहिँ मानवीय सम्बन्धद्वारा उनमा भएको गर्भ आएको होइन, यो चाहिँ परमप्रभु परमेश्वरको निगाह उनले हासिल गरेकी छिन्। हालेलुया। उनी कृपाको पात्र बनेकी छिन् र परमेश्वरले पवित्र आत्माको शक्तिद्वारा, अलौकिक र दैविक शक्तिद्वारा, परमेश्वरको वचनद्वारा मरियम चाहिँ गर्भवती भएकी छिन्। बुझ्नुभयो? परमेश्वरको वचनमा शक्ति छ। The word of power, it creates something out of nothing भन्छ, थाहा छ? त परमप्रभुको वचनले केही कुरो त्यसले सिर्जना गर्छ कुनै पनि नभएको कुराबाट। हालेलुया। कुनै पनि कुरा नभएकोबाट परमेश्वरको वचनले सिर्जना गर्छ। जसले परमेश्वरले भन्नुभयो समुद्र र पृथ्वीको भूमिको अन्तर होइजा भन्नुभयो अनि त्यो अन्तर भयो। आमेन। उज्यालो र अँध्यारोको बीचमा अन्तर भइजा भन्नुभयो अनि साँच्चै नै त्यो अन्तर भयो। जस्तै उज्यालोलाई हामी दिन भन्छौँ, अँध्यारोलाई हामी रात भन्छौँ। हालेलुया। परमेश्वरको वचनले यी सबै कुरा चाहिँ गरेको हामी देख्छौँ। त्यही प्रकारले आज मेडिकल साइन्सले पनि आज धेरै उसले प्रमाण जुटाउन खोज्यो, उसको मरियमको ब्लड टेस्ट गर्यो, धेरै कुरा टेस्ट गर्यो, यो चाहिँ वास्तवमा सेक्सुअल इन्टरकोर्सबाट भएको हो भन्ने कुरा साइन्सले एक प्रकारको चाहिँ प्रमाण जुटाउन खोजेको थियो। यीशु ख्रीष्टको जन्म चाहिँ एउटा भनौँ मानवीय शरीर, मानवीय सम्बन्धबाट भएको भन्ने कुरो एउटा प्रमाण जुटाउन खोजेको थियो विज्ञानले, तर सकेन। तर विज्ञान फेल भयो। आमेन। त्यही भएर birth of Christ itself is a wonderful and miracles and science भन्दछ। थाहा छ तपाईँले? इतिहासमा पढ्नुहोस्। अनि येशू ख्रीष्टको जन्म चाहिँ आफैमा एउटा आश्चर्य छ। हालेलुया। अनि जब तपाईँले यशायाह 7 अध्यायको 9 पद जब पढ्नुहुन्छ, तपाईँले त्यहाँ हेर्नु, सरी, यशायाह 9 अध्यायको जब 6 पदमा तपाईँ हेर्नुहोस्, त्यहाँ के भनेको छ? एउटा पुत्र जन्मिनेछ। हेर्नुहोस्, तपाईँले बाइबल खोल्नुहोस्, यशायाह 9 को 6 पदमा एउटा पुत्र जन्माइनेछ अनि जुन पुत्रको काँधमा चाहिँ संसारको शासन हुनेछ भनेको छ। हालेलुया। त्यति मात्र होइन, अनि उहाँ चाहिँ शक्तिशाली परमेश्वर हुनुहुनेछ। He will be the mighty God. उहाँभन्दा शक्तिशाली अरू केही पनि छैन। र येशू ख्रीष्ट आफै स्वयं परमेश्वरको उहाँ अवतार हुनुहुन्छ। हालेलुया।
त्यो भएको येशू संसारमा जन्मनुभयो। येशूले मानिसको रूप लिएर उहाँ आउनुभयो र उहाँको जन्म असाधारण थियो, अति नै साधारण थियो। उहाँ कुनै दरबारमा जन्मनु भएन, न कुनै उहाँ ठुलो 5 स्टार होटलमा जन्मनु भयो, तर उहाँ संसारको मुक्तिदाता, संसारको उद्धारकर्ता, संसारको उहाँ राजकुमार भएर उहाँ जन्मनु भयो। हालेलुया। प्रिय हो, क्रिसमस भनेको रङ्गी चरङ्गी चङ्गी बिरङ्गी होइन। क्रिसमस भनेको नाच्ने गाउने खाने मस्ती गर्ने होइन। क्रिसमस भनेको हामी यो समयमा एकले अर्कोलाई एउटा परमेश्वरमा हामीले आदर र सम्मान एकले अर्कोलाई हामीले दिने कुरो हो। एकले अर्कोलाई हामीले हौसला गर्ने कुरो, एकले अर्कोलाई प्रेरणा गर्ने कुरो। हालेलुया। अनि यो हो क्रिसमस। आज क्रिसमसको वास्तविक अर्थहरू आज बिलिँदै गएको छ संसारमा। आज क्रिसमसको वास्तविक अर्थहरू आज बिलिँदै गएको छ। अनि ती वास्तविक अर्थलाई आज विभिन्न प्रकारको परम्पराले त्यसलाई के गरेको छ भन्दाखेरि त्यसलाई ढाक्दै ढाक्दै लगेको छ। त्यो भएको। अनि येशूलाई पनि ठुलो चुनौती थियो प्रिय हो। अनि येशू चुनौतीको माझमा पनि येशूले आफूलाई समर्पण गरे। अनि त्यसपछि येशूले परमेश्वरको जुन दर्शन जब पाए, स्वर्गदूतले आएर सपनामा बोल्नुभयो, बोले स्वर्गदूतले। अनि येशू अनि उठे बिउजे भन्छ बाइबलले। अनि उनी बिउजेर अनि उनले आफ्नो मङ्गेदार श्रीमतीलाई स्वीकार गरे। अनि उनले लिएर कहाँ गए? नासरत, के भन्छ, उनी चाहिँ आफ्नो ठाउँबाट आएर उनी चाहिँ यहुदियाको बेथलेहेम गाउँमा, किन उनीहरूको वंशवाली पुर्खावाली चाहिँ त्यहाँबाट आएको हुँदाखेरि उनीहरूको नाम चाहिँ त्यहाँ दर्ता गर्नुपर्ने थियो। अनि त्यो भएको उनी त्यहाँ गए। अनि मुक्तिदाताको जन्म। अनि अर्को तेस्रो समूह को छ भन्दाखेरि हामी देख्छौँ स्वर्गदूत। स्वर्गदूतहरूलाई हामी कहिले पनि भुल्नु हुँदैन। बाइबलले भन्छ हेर, हैन, स्वर्गदूतहरू स्वर्गबाट, स्वर्गका स्वर्गदूतहरू एकदमै ठुलो हुल साथ आए। जबकि गोठालाहरूले चाहिँ भेडाहरू चाहिँ उनीहरूले चाहिँ बगाललाई चाहिँ हेरचाह गरिरहेका थिए, उनीहरूले चराएका थिए। किनभने परमेश्वरले किन गोठालालाई चाहिँ पहिलो चाहिँ सन्देश दिनुभएको थियो? किनभने गोठालाहरू त्यो मानिसहरू थिए कि अति नै साधारण मानिससँग गोठालाहरूको चाहिँ सम्बन्ध हुँदथ्यो। अर्को कुरो गोठालाहरूको भनौँ न मालिकसँग पनि सम्बन्ध हुँदछ। थाहा छ तपाईँलाई, गोठालाको जसको बगाल हुन्छ त्यो चाहिँ मालिकको बगाल हुन्थ्यो। अनि मालिकको बगाललाई हेर्ने चाहिँ गोठालाहरू हुँदथे। अनि त्यो भएको हुँदाखेरि परमेश्वरले गोठालालाई या भनौँ स्वर्गदूतले गोठालालाई सन्देश दिए, हैन? किन स्वर्गदूतले भने हेर तिमीहरूको लागि आज बडो आनन्दको खबर लिएर हामी आएका छौँ। प्रिय हो, आज तपाईँ र मैले जसरी क्रिसमसलाई मनाउँदै गर्दाखेरि आज तपाईँ र मैले पनि आज संसारलाई भन्न सक्नुपर्छ, आज तपाईँको लागि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा जन्मनु भएको छ। हालेलुया। ए हेर, बडो आनन्दको खबर छ, किनभने उहाँ उद्धारकर्ता। किनभने यूहन्ना 1:29 भन्छ, हेर परमेश्वरका थुमा आउँदै हुन्छ जसले सारा संसारको पापलाई उठाएर लानुहुनेछ। प्रिय, उहाँ संसारको पाप उठाउनुको लागि उहाँ आउनुभएको, त्यो कारणले उहाँ जन्मनु भयो। त्यो भएको हुँदाखेरि ख्रीष्टको जन्मको सन्देशलाई आज तपाईँ र मैले जसरी स्वर्गदूतले उनीहरूले के भन्छ गोठालालाई दिए, अनि गोठालाले उनीहरूले त्यहाँ भएका आफ्नो इलाकामा भएका सारा मानिसहरूलाई उनीहरूले प्रचार गरे, अनि उनीहरूले आफ्नो मालिकलाई प्रचार गरे। यति मात्र होइन, अनि त्यसपछि अर्को समूह थाहा छ, पाँचौँ समूह चाहिँ के भन्छ, को थियो भन्दाखेरि त्यहाँ चाहिँ पूर्वका ज्ञानी ज्योतिषी। अब हेर्नुहोस् है, पूर्वका ज्ञानी ज्योतिषीको बारेमा जब तपाईँ अध्ययन गर्नुहुन्छ नि, तिनीहरूलाई चाहिँ एउटा म्यागी भन्छ अङ्ग्रेजीमा, होइन? म्यागी भनेको तिनीहरू चाहिँ एक प्रकारको के हो भन्दाखेरि एकदमै बुद्धिमानी, अनि यिनीहरू चाहिँ फारसीहरू थिए। अनि यिनीहरू चाहिँ अहिलेको समयमा चाहिँ इरान अनि इराकमा पर्दथे। थाहा छ, इरान अनि इराकमा भएका मानिसहरू चाहिँ एकदम बुद्धिमानी, एकदम धनाढ्य अनि एकदमै पढेलेखा हुँदथे। अनि यिनीहरूले चाहिँ यो के भन्छ होइन, नक्षत्रको बारेमा, ताराहरूको बारेमा यिनीहरू चाहिँ विज्ञ थिए। अस्ट्रोलोजर भन्छ अङ्ग्रेजीमा। उनीहरू चाहिँ त्यसकोमा चाहिँ एकदम विज्ञ थिए। यिनीहरू चाहिँ वैज्ञानिकहरू थिए, सामान्य मानिस थिएनन् यिनीहरू, थाहा छ, वैज्ञानिक। They were the scientist of the astrologer, है। तिनीहरू अस्ट्रोनमीहरू थिए, थाहा छ, अस्ट्रोनमी जो चाहिँ एउटा ताराको बारेमा अध्ययन गरेर आज संसारमा कस्तो घटना घट्दछ भन्ने कुरा उनले पत्ता लगाउन सक्ने त्यो क्षमता भएका व्यक्तित्वहरू तिनीहरू थिए है। अनि ती व्यक्तिहरू चाहिँ उनीहरूले चाहिँ येशूको जन्मलाई उनीहरूलाई चाहिँ एउटा पूर्वमा है, बाइबलले भन्छ ताराको उदय भएको भन्दछ। किनभने उनीहरूले एस्ट्रोलोजर एउटा एस्ट्रोनमीहरू भएको हुँदाखेरि उनीहरूले त्यो अध्ययन गरेर त्यो तारा उनीहरूलाई चाहिँ हैन यहुदियाको बेथलेहेम गाउँमा लिएर आयो। त्यो मानिसहरूलाई पहिले उनीहरूले चाहिँ अध्ययन गरेका थिए, पहिले उनीहरूलाई थाहा थियो येशू ख्रीष्ट चाहिँ सामान्य गाईको गोठमा जन्मे तापनि उहाँ चाहिँ सारा संसारको उद्धारकर्ता, मुक्तिदाता, अनि उहाँ चाहिँ राजाहरूको राजा, उहाँ राजकुमार, उहाँ चाहिँ भएर जन्मनु भएको व्यक्ति, सारा संसारको महान व्यक्ति हुनुहुन्थ्यो। हालेलुया। राजाहरूको भन्दा पनि उहाँ राजा भने ती व्यक्तित्वहरू त्यहाँ आए र उनीहरूले आफ्नो हृदयबाट आफ्नो हृदयका भेटीहरू ल्याए भनेको छ बाइबलले, होइन? त्यहाँ चाहिँ तीन प्रकारका भेटीहरू चाहिँ चढाए भनेको छ। त्यहाँ धूप, मुर्रा अनि सुन भनेको छ, थाहा छ? धूप, मुर्रा, सुन भनेको छ। अनि त्यो के भने यसको अर्थ फरक फरक छ। येशू ख्रीष्टमा तीनवटा, सुन्नुहोस् है, येशू ख्रीष्टमा तीनवटा व्यक्तित्वहरू थियो। येशू ख्रीष्ट उहाँ संसारको राजा, राजाको राजगद्दीमा चाहिँ के हुन्छ? सुनको मुकुट हुँदछ अनि सुनको चाहिँ छडी हुँदछ, जसले चाहिँ शासन गर्छ त्यो राजामा, के भन्छ, राजदरबारमा हुने कुराहरू। अनि त्यो कुरो पनि उनीहरूले लिएर आएका थिए। अर्को कुरो, अनि उहाँ चाहिँ संसारको चाहिँ पुजारी हुनुहुन्थ्यो। उहाँ चाहिँ पुजारी हारूनको भन्दा पनि उहाँ चाहिँ मल्कीसेदेक पुजारीपनबाट उहाँ आउनुभएको, उहाँ चाहिँ पुजारी हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ धूप ल्याइयो। धूप जलाउनुको अर्थ पुजारीलाई मन्दिरमा धूप जलाइन्छ अनि पुजारीले मात्रै त्यो धूपलाई चाहिँ प्रयोग गर्दछ। अनि येशूको हैन चरणमा ती भेटीहरू लिएर आएका थिए। अनि अर्को कुरो त्यहाँ चाहिँ मुर्र ल्याइएको थियो। मुर्र भनेको त्यो के भन्दाखेरि त्यसले चाहिँ कुन नदिने किसिमको एउटा धातु हो, एउटा पदार्थ हो। अनि त्यो कुरोले चाहिँ येशूको अन्तिममा उहाँ मर्दाखेरि उहाँको लासमा चाहिँ त्यो मुर्र लगाइएको थियो। याद गर्नुहोस्, हालेलुया। त्यो मुर्र लगाइएको थियो। अनि येशू कुहुनु भएन, उहाँको शरीर कुहिएको थिएन। प्रिय हो, आज तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ। ख्रीष्ट येशूको एउटा शासन प्रणाली, उहाँ एउटा राजा अनि उहाँ चाहिँ पुजारी, अनि उहाँको मृत्यु चाहिँ सदाको लागि होइन, उहाँको मृत्यु चाहिँ क्षणिक थियो। अनि उहाँ मरेर उहाँ पुनरुत्थान हुन्छ भन्ने कुरो उहाँको जन्मले नै स्पष्ट पारिसकेको थियो। हालेलुया। अनि संसारमा हामीले क्रिसमस मनाइरहँदाखेरि यो तीनवटा तथ्यलाई या सत्यलाई हामीले भुल्नु हुँदैन कहिले पनि। पहिलो कुरो के हो भन्दाखेरि येशू जन्मनुभयो। अनि येशू एउटा संसारको एउटा राजा भएर, एउटा राजकुमार भएर उहाँ जन्मनुभयो। अनि त्यसपछि येशू ख्रीष्ट चाहिँ संसारको मुक्तिदाता, जसले संसारको पापलाई उहाँले उठाउनुभयो, जसले आफूलाई क्रुसमा आफ्नो जीवनलाई उहाँले बलिदान गर्नुभयो, उहाँले आफ्नो जीवनलाई क्रुसमा दिनुभयो। अनि त्यति मात्र होइन, अनि उहाँ मरेर मरेको मरे हुनु भएन। क्रिसमस मनाउँदै गएर तपाईँले पनि याद गर्नुपर्छ, येशू ख्रीष्ट जीवित हुनुहुन्छ। हालेलुया। अनि आज हाम्रो यो क्रिसमस चाहिँ हामीले यसलाई उत्सव मनाउँछौँ। क्रिसमस जन्म जयन्ती होइन, न त मृत्यु जयन्ती हो, न त केही हो। बुझ्नुभयो? यीशुको जन्म जयन्ती होइन, यीशुको जन्म उत्सव। किनभने यीशु चाहिँ जीवित हुनुहुन्छ अहिले अनि सधैँ सर्वदा। हालेलुया। अनि उहाँ तपाईँ मेरो हृदयमा सधैँ नै जीवित हुनुपर्छ। उहाँ तपाईँ मेरो हृदयमा सधैँ नै जन्मनुपर्छ। यो विशेष गरेर यो 25 डिसेम्बरमा मात्रै होइन, येशू सदाबार हाम्रो जीवनमा उहाँ जन्मनुपर्छ। हालेलुया। अनि यही नै हो क्रिसमसको सन्देश प्रिय हो, यही नै हो क्रिसमसको सन्देश। त्यो भएको गर्दाखेरि म तपाईँहरूलाई अन्तमा यही नै भन्न चाहन्छु, जसरी येशूले आजभन्दा 2000 वर्ष अगाडि उहाँले आफूलाई बलिदान गर्नुभयो, जसरी परमेश्वरले उहाँलाई एउटा पुत्रको रूपमा, उहाँलाई एउटा संसारको एउटा उपहारको रूपमा उहाँले पठाउनु भयो, आज तपाईँ र मेरो माझमा आउनुभयो, उहाँ जन्मनुभयो, हुर्कनुभयो, अनि तपाईँ र मेरा सबै समस्यालाई उहाँले हल गर्नुभयो। तपाईँ र मसँग हिँड्नुभयो, तपाईँ र मलाई हौसला दिनुभयो, तपाईँ र मलाई सिकाउनु भयो। अनि त्यही भएर उहाँ क्रुसमा मर्नुभयो। किन बाइबल लेखेको छ, मानिसको पापको प्रायश्चितको लागि त्यहाँ चाहिँ एउटा बलिदान चढाउन आवश्यक छ भन्छ बाइबलले। अनि त्यो बलि भएर येशू मर्नुभयो तपाईँ र मेरो साटोमा। अनि उहाँ मरेर मरेकै मरे हुनु भएन, तर उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हालेलुया। अनि यो जीवित एउटा घटना, जीवित इतिहास, येशूको जन्मदिन। अनि आज त्यस कारणले यो येशूको जन्मदिन हजारौँ लाखौँ वर्ष बित्दै जाओस्, येशूको जन्मदिन अनि यो कहिले पनि यो चाहिँ के भन्छ, यो चाहिँ हराउँदैन, न त यो मेटिन्छ। यो चाहिँ लाखौँ वर्ष पनि उहाँको जन्मदिनलाई संसार भएका मानिसले मनाइरहन्छ, किनभने यो जन्मदिन आफैमा जीवित छ। हालेलुया। त्यही भएर हामीले येशूको जन्म उत्सव मनाउँदछौँ। र म जाँदै जाँदै यहाँलाई यही भन्न चाहन्छु, यो 2025 को क्रिसमस है, यो 24 को क्रिसमस एउटा आशिषमय क्रिसमस बनोस्। तपाईँहरूले यो समयमा दिने समय हो।
अस्ति म है, मैले कहीँ ठाउँमा पनि भनेको छु, अस्ति म बजार गइरहेको थिएँ अनि मैले एउटा जाडोमा एउटा स्वेटर किन्नु भनेर मैले हेरेँ। अनि त्यो स्वेटर मैले किन्न गएँ, किनेँ। अनि अलिक अगाडि जाँदाखेरि एउटा ज्याकेट पनि रहेछ, ज्याकेट चाहिँ एउटा अफरमा ज्याकेट रहेछ, राम्रो होइन, क्रिसमसको अफरमा होइन, अब भाटभेटिनीमा ज्याकेट रहेछ। अनि यसो लगाएँ, मलाई एकदम फिट भयो। अनि मैले हो यो त तातो राम्रो भयो भने मैले लगाएर यसो त्यो हेरेँ, होइन गएर ऐनामा हेरेँ, एकदम राम्रो देखियो, ओहो भने मैले प्याक गर्न लगाएँ। अनि प्याक गर्न लगाउँदाखेरि परमेश्वर मसँग बोल्नुभयो, के भन्नुभयो, सामुएल तैँले त राम्रो, तैँले त आफूलाई न्यानो बनाइस्, तर आज कति गरिब गुरुवा छन् बिचरा आज जाडोले कामिरहेका होलान्, कति गरिबहरू छन् आज जाडोले कामिरहेका होलान्, तैँले के सोच्छस्? त्यसको लागि तैँले केही किन। प्रभुले भन्नुभयो त्यसको लागि तैँले केही किन। अनि मलाई एकदमै, म आफू हृदयमा एकदमै खिन्न भएँ, म एकदमै एउटा आफू मनभित्र मलाई गिल्टी भयो, मलाई दोषारोपण भयो। अनि मैले भने त्यो अर्को पनि दिनुहोस् भने, सर किन दुईवटा? मैले भने एउटा मेरो लागि, अर्को एउटा गरिबको लागि। प्रिय, आज यो क्रिसमस तपाईँ र मैले मनाउँदै गर्दाखेरि नयाँ नयाँ कुराहरू, नयाँ नयाँ जग्गा, तातो तातो जग्गा लुगा किनेर हामी आफै पहिरिँदै गर्दाखेरि आज धेरै मानिसहरू आज जाडोले कामेका मानिसको दृश्य तपाईँ र मेरो आँखामा झल्किन सकोस्, तपाईँ र मेरो आँखामा त्यो दृश्य आउन सकोस्। र तपाईँ र मैले पनि यदि मैले जगेर 10,000को मैले जगेर किन्छु भने मैले 6,000को जगेर किन्न सक्छु। प्रिय, 10,000को जगेर मैले किन्नु पर्दैन, 6,000को जगेर पनि राम्रो हुन्छ। अनि मैले अर्को 4,000को जगेट, मैले दोहोरा जगेट 2-2 हजारमा पनि राम्रो जगेट पाउँछ र मैले दोहोरा जगेट किनेर मैले अरू मान्छेलाई मैले दिन सक्छु। आफ्नो बजेटलाई कटौती गर्न सक्छौँ, आफ्नो बजेट हामीले बचाउन सक्छौँ र त्यसरी हामीले अरूलाई सहयोग गर्न सक्छौँ। तपाईँ नसोच्नुहोस् मसँग पैसा छैन, मसँग 10,000 त्यो भए 10,000को मैले जगेट किने होइन, तपाईँले 10,000को जगेट किन्नुपर्छ भन्ने कुरो होइन। तर तपाईँले 500को जगेट किन्नुहोस्, 5,000 तपाईँले सेभ गरेर बचाएर अर्को तपाईँले दोहोरा जगेट किनेर अरूलाई बाँडिदिनुहोस्। हालेलुया। तपाईँको बजेट पनि पुग्यो, बजेट पनि तन्किएन, केही भएन। आमेन। तर हामीले तपाईँ र मलाई दिएको परमेश्वरले त्यो हाम्रो के भन्छ, हाम्रो हृदयलाई, परमेश्वरले दिएको तपाईँ र मलाई दिएको ज्ञानलाई, परमेश्वरले दिएको तपाईँ र मलाई दिएको बुद्धिलाई हामीले प्रयोग गर्नुपर्छ। आमेन। र म यही नै तपाईँलाई हौसला गर्न चाहन्छु। हजारौँ नानीहरू छन्, कैयौँ मानिसहरू छन्, दिदीबहिनीहरू, उहाँलाई होइन तपाईँले किनेर दिनुहोस् है, किन दिनुहोस्, तपाईँ र मैले किनेर दिउँ। आज यो नै क्रिसमस हो, यो दिने हो। हालेलुया। यही नै हो क्रिसमस। प्रभुले यहाँलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। Merry Christmas, happy new year यहाँहरू सबैलाई परमेश्वरले प्रशस्तमा आशिष दिनु। जय मसीह सबैलाई। आमेन।